अहिले पनि जेनजीको सरकारमा के के होला भनेको लौ त बितिसक्यो त 3-4 महिना तपाईँ हामी हेरिरहेछौँ, अब 2 महिनाको आसपास बाँकी छ। सबैले राजनीति गरेर हुँदैन, देश बिग्रेको चाहिँ सबैले राजनीति गरेर हो। अहिले त दोष गर्न पनि राजनीति, बदमासी गर्न पनि राजनीति, कसैसँग रिभेन्ज लिन छ भने पनि राजनीति, अनि कसैसँग झगडा पऱ्यो भने पनि म चाहिँ चुनाव लड्छु भन्ने प्रकारको भाष्यले कहिले पनि ठाउँमा पुर्याउँदैन। आफ्नो रोलमा गजबसँग न्याय गर्यो भने देश अटोमेटिकल्ली बन्छ, किन भन्दा अर्कालाई दोष लगाएर देश बन्दैन। सबैले मै राम्रो छु होइन, प्लिज नेपालमा सकिएको होइन, नबनेको चाहिँ पक्कै हो। माइन्डसेट पोजिटिभ लिएर जाउँ, सकारात्मक सोच राखेर जाउँ, हरेक नागरिकले आफ्नो भूमिकामा न्याय गरौँ, हरेक नागरिकले आफूले राम्रो काम गर्यो भने देश अटोमेटिकली बन्छ। राम्रो मान्छे चुज गर्दा म चाहिँ के पनि भन्न चाहन्छु भने सचेत नागरिकको हिसाब किताबले उसको पास्टको हिस्ट्री के थियो, वर्तमानको उसको सोचाइ के छ र भविष्यमा के राख्ने क्षमता राख्छ, यति चिजहरू हेरेर तपाईँहरूले मान्छे चुज गर्नुपर्ने हुन्छ। नत्र हामीले धेरैचोटि राजनीतिक परिवर्तन देख्यौँ, विश्वास गरेका मान्छेहरूलाई त्यहाँ लिएर राख्यौँ, उहाँहरूको नारा नै अघि हामीले हेऱ्यौँ, जे गर्छौँ नेपालमै गर्छौँ भन्ने प्रकारको एउटा सोच अठोट लिएर बसिराख्नु भएको साथीभाइले एउटा प्रोग्राम गर्दै गर्दा हामी ब्याकएन्डमा बसेर काम गर्ने साथीहरूले पनि हस्टेमा हैसे गर्नुपर्छ भन्ने मेरो धारणा छ। तपाईँले पहिलो घर यदि खर्च लिएर निर्माण गर्दै हुनुहुन्छ भने कुल भ्यालुको 80% सम्म पनि ब्याङ्कबाट फाइनेन्सिङ हुन्छ, तपाईँले 20% मात्र लगानी गरे पुग्छ। यो चिज चाहिँ मैले एज अ ब्याङ्कर हजुरहरूलाई एउटा सुझाव सल्लाह पनि दिन चाहेँ। अब दुई तिनवटा कुरा भन्छु। राइट टाइममा उहाँहरूले एउटा राम्रो इनिसिएसन लिएर आउनुभएको छ। एज अ ब्याङ्कर अघि मन्त्रीज्यूले पनि भन्नुभयो, मैले पनि मेरो एउटा भिडियो बनाएर पोस्ट गरिदिएको थिएँ, एकदम कम दरमा अहिले घर कर्जा लिन सक्नुहुन्छ भनेपछि धेरै मान्छेको संशय छ, ए अहिले त कम दर फेरि पछि कति हुन्छ नि त हौ होइन, पहिला पनि त 5-6% ब्याजदर तिमी ब्याङ्कहरूले बढाएर 14-15 पुर्याएकै हो, फसाउने हो कि क्या हो भन्ने प्रकारको संशय छ। पहिलो कुरा त म प्रोफेसनल्ली एज अ ब्याङ्कर पनि यो घर निर्माण फेस सफल होस् र यसमा धेरैभन्दा धेरै सहभागीहरूले यसबाट लाभान्वित हुन सकुन् भन्ने हिसाबले नबिल ब्याङ्कको स्टल पनि यहाँ छ। म तपाईँहरूलाई जनरली के चाहिँ यसमा अपडेट दिन चाहन्छु त भन्दा अहिले हिस्टोरिकल्ली लोएस्ट रेटमा ब्याङ्कहरूको बेस रेट छ। म सम्पूर्ण ग्राहक महानुभावहरूलाई के बुझ्न मद्दत गर्न चाहन्छु त भन्दाखेरि ब्याङ्कको ब्याजदर भनेको चाहिँ फिक्स्ड र फ्लेक्सिबल ब्याजदरमा हुन्छ। फ्लेक्सिबल ब्याजदरमा तपाईँले लिएर चाहनुभयो भनेपछि चाहिँ बेस रेट बढ्दा घट्दा सँगसँगै घटबढ हुन्छ भने म यति बेलामा चाहिँ लोएस्ट ब्याजदर भएको छ र अझै 5-6 महिना अझै कुर्नुभयो भने अझै त्यो बेलामा पनि लोएस्ट ब्याजदर बस्ने अवस्था देखिन्छ। अहिले तपाईँले ब्याङ्कबाट लिएर जानुभयो भने फिक्स रेटमै पनि जान चाहनुभयो भने 6.5 देखि 7% आसपासको ब्याजदरमा तपाईँले फिक्स्ड ब्याजदरमा पैसामा आज घरको कर्जा लिन चाहनुहुन्छ। त्यो फिक्स्ड भनेको फेरि सधैँभरि फिक्स्ड हुन्छ, ब्याङ्कले चाहेर तलमाथि गर्न सक्दैन। यदि फ्लेक्सिबल रेट लिनुभयो भने अलिकति तलमाथि हुन्छ, त्यसमा चाहिँ तपाईँहरू अवेर भएर ब्याङ्कको इन्ट्रेस्ट रेटहरू कम्पेयर गरेर लिइदिनु भयो भने ब्याङ्किङ सेक्टरमा 11 खरबभन्दा बढी तरलता भएको बेलामा this is the right time तपाईँले आफ्नो सपनाको घरको लागि ब्याङ्कबाट एउटा सपोर्टिङ बरोवर को क्यापासिटीमा लिएर जान सक्नुहुन्छ र राष्ट्र ब्याङ्कले पनि यसलाई सहजीकरण गरिदिएको छ। तपाईँले पहिलो घर यदि खर्च लिएर निर्माण गर्दै हुनुहुन्छ भने कुल भ्यालुको 80% सम्म पनि ब्याङ्कबाट फाइनेन्सिङ हुन्छ, तपाईँले 20% मात्र लगानी गरे पुग्छ। यो चिज चाहिँ मैले एज अ ब्याङ्कर हजुरहरूलाई एउटा सुझाव सल्लाह पनि दिन चाहेँ। अनि अर्को कुरा म एउटा प्रोग्राममै थिएँ तैपनि यहाँ किन आएँ त भन्दाखेरि यहाँ इन्भल्भ भइराख्नु भएको, स्किल सेवामा काम गरिराख्नु भएको या घर निर्माण फाउन्डेसनमा काम गरिराख्नु भएको चाहिँ जो पनि सञ्चालकहरू हुनुहुन्छ सबै यङ हुनुहुन्छ होइन। र यति बेलामा उहाँहरूको नारा नै अघि हामीले हेऱ्यौँ, जे गर्छौँ नेपालमै गर्छौँ भन्ने प्रकारको एउटा सोच अठोट लिएर बसिराख्नु भएको साथीभाइले एउटा प्रोग्राम गर्दै गर्दा हामी ब्याकएन्डमा बसेर काम गर्ने साथीहरूले पनि हस्टेमा हैसे गर्नुपर्छ भन्ने मेरो धारणा छ, त्यो अनुसार गर्ने हो। अस्ति समाजले एउटा स्ट्याटस पनि हाल्नुभएको थियो, खुब भाइरल भयो। सबैले राजनीति गरेर हुँदैन, देश बिग्रेको चाहिँ सबैले राजनीति गरेर हो। अहिले त दोष गर्न पनि राजनीति, बदमासी गर्न पनि राजनीति, कसैसँग रिभेन्ज लिन छ भने पनि राजनीति, अनि कसैसँग झगडा पऱ्यो भने पनि म चाहिँ चुनाव लड्छु भन्ने प्रकारको भाष्यले कहिले पनि ठाउँमा पुर्याउँदैन। म पटक पटक भन्छु, हरेक मान्छेले आफ्नो पेसामा, आफ्नो व्यवसायमा, आफ्नो रोलमा गजबसँग न्याय गर्यो भने देश अटोमेटिकल्ली बन्छ, किन भन्दा अर्कालाई दोष लगाएर देश बन्दैन। सबैले मै राम्रो छु होइन, हामीले अघि मन्त्रीजीले त भन्नुभयो कि सबभन्दा राम्रो मान्छेलाई चुज गर्नु, राम्रो मान्छे चुज गर्दा म चाहिँ के पनि भन्न चाहन्छु भने सचेत नागरिकको हिसाब किताबले उसको पास्टको हिस्ट्री के थियो, वर्तमानको उसको सोचाइ के छ र भविष्यमा के राख्ने क्षमता राख्छ, यति चिजहरू हेरेर तपाईँहरूले मान्छे चुज गर्नुपर्ने हुन्छ। नत्र हामीले धेरैचोटि राजनीतिक परिवर्तन देख्यौँ, विश्वास गरेका मान्छेहरूलाई त्यहाँ लिएर राख्यौँ। अहिले पनि जेनजीको सरकारमा के के होला भनेको लौ त बितिसक्यो त 3-4 महिना तपाईँ हामी हेरिरहेछौँ, अब 2 महिनाको आसपास बाँकी छ। खासै यो मिराकल भन्ने कुरा चाहिँ हुँदैन। हामी जे सोच्छौँ हामी एकदमै बढी अप्टिमिस्टिक छौँ, तर साधन र स्रोत लिमिटेसन छ, त्यस कारणले त्यसलाई पनि हामी पोजिटिभ माइन्डसेटका साथ लियौँ, तर धेरै अप्टिमिस्टिक हुन या धेरै पेसिमिस्टिक हुन जरुरी छैन भन्न चाहन्छु। अब अर्को कुरा चाहिँ यहाँ अहिले जति पनि तपाईहरुको स्टलहरू भइरहेको छ, यहाँ मोडर्न कस्तो टेक्नोलोजीहरू युज गरेर विभिन्न फर्स्ट मोडर्न टेक्नोलोजी लिएर कसरी गर्नेदेखि लिएर घरहरूको चाहिँ तातो चिसो बनाउने मोडर्न टेक्नोलोजीहरूकोदेखि लिएर विभिन्न प्रकारको मोडर्न टेक्नोलोजी, अफोर्डेबल हाउसिङ स्किमदेखि लिएर विभिन्न प्रकारका डिजाइनहरू एकदमैसँग चाहिँ उहाँहरूले विभिन्न स्टलहरूबाट तपाईँहरू समक्ष यहाँ ल्याएर आउनुभएको छ। यति बेलामा म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, सबै स्टलहरू हेर्नुहोस्, यहाँबाट केही न केही नयाँ नलेजहरू लिएर जानुहोस्। तपाईँ यदि घर बनाउने सोचमा हुनुहुन्छ भने यहाँ लिएको कलेक्सन गरेको चिजले पक्कै हेल्प गर्छ होला। म चाहिँ एउटा प्रोग्राममा थिएँ, दौडेर यहाँ आइहाल्छु भने आउँदाखेरि यहाँ यति मलाई खुसी लाग्यो कि यहाँ अब म पछाडितिर गाडी पार्किङ गरेर आइहाल्छु भनेर भन्न लागेको त बाइक पार्किङ गर्नेसम्म पनि ठाउँ छैन। धेरै राम्रो क्राउड उहाँहरूले जम्मा गर्नुभएको छ र म यसकारण पनि शुभकामना दिन चाहन्छु कि जेनजीको नाममा घर जलाउने युथहरूको बिचमा युथहरूको एउटा यो तब्का पनि छ जो घर बनाउनुहोस् न भनेर आइरहेको छ। म साँच्चीकै तपाईँहरूलाई सराहना गर्न चाहन्छु। तपाईँहरूको यही जुन एउटा अठोट छ त्यसलाई सघाउन र एउटा साथ सहयोग दिन पनि म तपाईँहरू कहाँसम्म पुगेको हो। र म अर्को कुरा तपाईँलाई भन्छु, प्लिज नेपालमा सकिएको होइन, नबनेको चाहिँ पक्कै हो। माइन्डसेट पोजिटिभ लिएर जाउँ, सकारात्मक सोच राखेर जाउँ, हरेक नागरिकले आफ्नो भूमिकामा न्याय गरौँ, हरेक नागरिकले आफूले राम्रो काम गर्यो भने देश अटोमेटिकली बन्छ। र तपाईँहरूले जस्तो प्रकारको सोच लिएर यहाँ काम गर्नुभएको छ, यो भिड जति राख्नु भएको छ, जति यहाँ साथीहरू चाहिँ समावेश हुनुभएको छ, मन्त्रीज्यू आफै पनि आउनुभयो, यहाँ अहिले स्टलहरू पनि यसरी जसरी तपाईँहरूले कलेक्ट गरेर विभिन्न प्रकारको एउटै ठाउँबाट सूचना प्रदान गर्नुभएको छ। तपाईँहरूले यो अहिले जुन गर्न लाग्नु भएको घर निर्माण फेस्टको जुन तपाईँहरूको एउटा भनौँ जुन एउटा टार्गेट छ, एउटा मनले लिएको टार्गेट, त्यो पनि पक्कै पुरै हुने कुरा आज सुरुवाती दिनले पनि देखाएको छ। साँच्चीकै तपाईँहरूको यो प्रोग्रामले सफलता हासिल गरोस् र यस्तै फेस्टहरू तपाईँ काठमाडौँमा मात्र होइन, देशको सातै प्रदेशमा पनि तपाईँहरू फैलाएर अझै त्यो जागरण, त्यो चिजको चाहिँ इनिसिएसन लिएर जान सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र मलाई पनि यहाँ बोलाएर दुई शब्द बोल्न दिनुभएकोमा म धन्यवाद पनि दिन चाहन्छु। म एउटा अर्को प्रोग्राममा पनि बिचमा स्पिकरको रूपमै थिएँ, छोडेर आउनु परेको हुनाले म बिदा पनि माग्छु। धन्यवाद, नमस्ते, thank you.